सर यसमा त भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेखिया छ र यो पुस्तक चाहिँ हटाउनुपर्छ सर भनेर मैले कुरा राखेँ। तर सरले मलाई चाहिँ कलेजबाट हटाइदिनु भयो, किताब चाहिँ राख्नुभयो। Lord Buddha was born in Nepal होइन, यो सत्य पनि हो र हामी नेपालीलाई पनि थाहा छ होइन। तर विदेशीहरूलाई हामीले देख्ने तस्बिर हो, तर विदेशीले देख्ने तस्बिर अर्कै छ। हेर्नुहोस्, मैले एउटा किताबको कभर ल्याएको छु, लेखिएको छ यसमा Buddha was Indian not Nepali. भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने सही पुस्तक यो एउटा छ। भगवान् बुद्ध चाहिँ भारतमा जन्मेको भनेको यत्रो पुस्तक चाहिँ यति छ। भनेपछि कुन कुराले जित्यो त पक्कै पनि संसारमा। राणाहरू जति शासन थिए 102 वर्ष उनीहरूले शासन गरे, त्यसको 100 वर्षसम्म चाहिँ भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने कुरा कहीँ लेखेनन् यिनीहरूले। सरकारले चाहिँ खोइ किन यो विषयमा कुरा गर्न त्यति चाहनुहुन्न के? उहाँहरूले के भन्नुहुन्छ भने धिरज यो अलि यो राजनीतिक कुरा भयो, तपाईँ बरु बुद्धको गीत गाउनुहोस्, तर यो चाहिँ सच्याउँदै हिँड्नु नगर्दा राम्रो हुन्छ भनेर भन्ने नै चलन छ। सरकार नकराएर मेरो साथमा नभएर के भयो? देशले मन पराएका सबै स्टारहरू मेरैमै छन् होइन। मायाप्रीतिको गीतहरू त म हिजो पनि गाउँथेँ, आज पनि गाउँथेँ, अथवा म नगाए अरू कसैले गाउँछ, तर देशको गीत चाहिँ कसले गाउने त? देशको बारेमा को लड्ने?
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ तपाईँ हामी सबैजनाले विशेष त उहाँलाई सिङ्गर गायक भनेर चिन्छौँ र गायकमा पनि पप गायक भनेर चिन्छौँ, किनभने उहाँले साङ्गीतिक क्षेत्रमा धेरै वर्षदेखि यात्रा गरिरहनु भएको छ र पछिल्लो समयमा उहाँको यात्रा थोरै अलिकति अर्कै डिरेक्सनमा गएको छ भन्नाले उहाँ गायकबाट सामाजिक अभियन्तातर्फ मोडिनु भएको छ। हजुर, नेपालमा जन्मेका हुन् बुद्ध, अर्थात् बुद्ध नेपालमा जन्मेका हुन् भन्ने अभियान लिएर उहाँ केही वर्षदेखि सङ्घर्षरत हुनुहुन्छ, देश विदेशमा यो प्रचार प्रसार फैलाउँदै हुनुहुन्छ। हजुर, हामीसँग हुनुहुन्छ गायक तथा अभियन्ता धिरज राई। स्वागत छ दाइ तपाईँलाई केन्द्रबिन्दु टिभीमा।
हजुर, thank you बहिनी, धन्यवाद, धेरै धेरै धन्यवाद।
ओके, सुरुमा अहिले केमा बिजी हुनुहुन्छ त्योबाट नै सुरु गरौँ।
हजुर, अब अहिले बहिनी जेनरली अब जस्तै एज युजुअल अब कन्सर्टहरू त भइ नै रहेको छ होइन, आफ्नो कामहरू त गरि नै छु। तर विशेष गरी अहिले चाहिँ म यो बुद्ध वर्ल्ड टुर अथवा बुद्ध वर्ल्ड क्याम्पेन भनेर, बुद्ध विश्व अभियान भनेर म लागिरहेको छु बहिनी अहिले। जसमध्ये चाहिँ म भनौँ न 27वटा देशहरूमा चाहिँ म गएर बुद्धको चाहिँ विशेष गरी बुद्ध चाहिँ नेपालमा जन्मेको हो भन्ने यो मेसेज लिएर अहिले क्याम्पेन चलाइरहेको छु बहिनी। अहिले चाहिँ 1-2 वर्ष भयो। हजुर,
Okay, Buddha was born in नेपालको हजुरले एउटा क्याम्पेन नै अगाडि सार्नु भएको छ र योभन्दा लगभग 1-1.5 वर्ष अगाडि तपाईँले टुँडिखेलमा 50,000 जनाको एउटा क्याम्पेन पनि राख्नु भएको थियो।
हो, हजुर, हजुर, हो,
सो त्यो कतिको पुरा भयो, कहाँसम्म पुग्यो त्यो कुराहरू?
हो, हो, हजुर, हजुर। अब त्यहाँ हामीले भनौँ न अब एक वर्ष अगाडि हामीले चाहिँ टुँडिखेलमा बुद्ध गिनिज वर्ल्ड रेकर्ड भनेर बनाएको थियौँ होइन। त्यसले चाहिँ जेनरली हाम्रो पुरानो रेकर्ड इन्डियासँग थियो रेकर्ड, त्यो रेकर्ड हामीले तोड्यौँ है। त्यो चाहिँ त्यो एउटा चाहिँ हामीले एउटा रेकर्डको लागि गरेको थियौँ होइन, अथवा चाहिँ त्यो भगवान् बुद्धको लागिको चाहिँ त्यसलाई प्रचार प्रसार अझ गर्न सकियोस् भनेर गरेका थियौँ एउटा चाहिँ देशभित्रबाटै।
हजुर हजुर।
अब अहिले चाहिँ त्यतिले पनि पुगेन, त्योभन्दा पनि अगाडि के गर्ने भन्ने सोच्दाखेरि चाहिँ मैले अब चाहिँ विदेशमा गएर विदेशमै गएरै आवाज उठाउने होइन, यो कुरा चाहिँ विदेशमै गएर उठाउने भनेर त्यो पछि एक वर्षको यो होमवर्क गरेपछि अब चाहिँ यो चाहिँ विदेशहरूमा गएर विशेष गरी संसारभरि डुलेर चाहिँ यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने निष्कर्ष आयो र त्यही भएर अहिले त्यो क्याम्पेन त्यही क्याम्पेनै हो, त्यसकै कन्टिन्युटी हो, त्यो चाहिँ नेपालभित्र गऱ्यौँ, अब चाहिँ संसारमा गरिरहेका छौँ, फरक त्यति मात्रै हो।
तपाईँ देशभन्दा बाहिर गए पनि जाने त सायद नेपाली दाजुभाइ जहाँ हुनुहुन्छ त्यहाँनिर नै जाने हो र जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई त अलरेडी नै थाहा छ कि बुद्ध नेपालमा जन्मेका हुन् भनेर।
हजुर, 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 हजुर,
विशेष गरी हामीले बुझाउनु पर्ने भनेको त नेपालीभन्दा अरू मानिसहरूलाई हो।
हजुर,
सो नेपालीभन्दा अरू फरेनरहरूलाई चाहिँ हामीले कसरी बुझाउन सक्छौँ त?
एक्ज्याक्टली। तपाईँले भनेको प्रश्न नै मेरो पनि प्रश्न हो होइन। अब पहिलो कुरो चाहिँ अलिकति म तपाईँलाई कहाँ लान चाहन्छु भने के कारणले यो भ्रम उत्पन्न भयो होइन, त्यो चाहिँ बुझ्नु जरुरी छ। अब भगवान् बुद्धको जन्म चाहिँ नेपालले देख्दा हेर्ने तस्बिर एउटा छ, नेपालमा बसेको नेपालीले देख्ने भगवान् बुद्धको तस्बिर एउटा छ, तर विश्वले देख्ने भगवान् बुद्धको तस्बिर अर्कै छ। र यो सम्झेर त्यो सुनाउँदाखेरि तपाईँलाई छक्क पनि पर्ला होइन। अब अलिकति म सुरुवात गर्छु मेरो आफ्नो कलेज डेजबाट होइन। मेरो हातमा एउटा पुस्तक छ, हिस्ट्री अफ नलेज। यो चाहिँ मैले आजभन्दा 12 वर्ष अगाडि एमए सेकेन्ड इयरमा पढ्थेँ। यसको यो किताबमा चाहिँ 21 नम्बर पेजमा चाहिँ बुद्धिज्म भन्ने टपिकमा चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको छ। सो I was surprise कि मास्टर्स डिग्री लेभलमा पनि भगवान् बुद्धको जन्म भारतमा भएको भनेर यस्तो गल्ती कसरी लेख्न सक्यो भन्ने चाहिँ मलाई आजभन्दा 12 वर्ष अगाडि पढ्दै गर्दा थाहा भयो क्या। अनि त्यसपछि त मास्टर डिग्री लेभलमा त त्यस्तो हायर लेभलमा त यस्तो गलत मेसेज जाँदा त कस्तो कति नराम्रो संसारमा भ्रम फैलिन्छ होइन। यो चाहिँ तपाईँको भनौँ न इङ्ग्लिस राइटरले लेख्नुभएको, चार्ल्स भ्यान्डोरनले लेख्नुभएको। अनि त्यसपछि मैले किताब हटाउनु पर्छ भनेर सरलाई आवाज राखेँ। सर, यसमा त भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेखिया छ र यो पुस्तक चाहिँ हटाउनुपर्छ सर भनेर मैले कुरो राखेँ। तर सरले मलाई चाहिँ कलेजबाट हटाइदिनु भयो, किताब चाहिँ राख्नुभयो होइन। किनभने उहाँले अब भगवान् के अरे धिरजले अब राजनीतिक कुरा गर्न आयो, राजनीतिक भाषा गर्ने रहेछ भनेर यस्तो गलत लान्छन लगाएर मलाई चाहिँ कलेजबाट निकाल्नु भयो। तर किताब निकाल्नु चाहनु भएन। त्यसपछि मैले 6 महिनासम्म चाहिँ यो कलेजको विषय, यो किताब चाहिँ हटाउनुपर्छ भनेर विशेष गरी नेपालभरि नै आन्दोलन गरेको, जहाँ जहाँ हामी मास्टर डिग्री पढ्थ्यौँ यो किताब। र हामी 6 वर्षसम्म मैले आन्दोलन गरेपछि अब त्यसपछि सरकार बाध्य भएर, कलेज बाध्य भएर चाहिँ कलेजले यो पुस्तक त्यो सालदेखि हटायो। म आजभन्दा 12 वर्ष अगाडि कुरा गर्दैछु। अब त्यतिखेरसम्म मलाई लाग्दैन थियो कि भगवान् बुद्धको बारेमा यो कुरा गरिरहनु पर्छ भन्ने लाग्दैन थियो क्या। तर जुन 12 वर्ष अगाडि यो किताब हटाएँ, त्यसपछि कन्टिन्यू मैले यो चाहिँ भनौँ न यो भगवान् बुद्धको चाहिँ यो Buddha was born in Nepal यस्तो गलत लेखेको कुराहरू के छ कि कसो भनेर अध्ययन सुरु गरेँ क्या मैले। त्यो भएर अब ठ्याक्कै अहिले चाहिँ अब भनौँ न 12 वर्ष पुग्दाखेरि अहिले चाहिँ छर्लङ्ग देखियो क्या। खास कुरा के रहेछ भने अहिलेको स्थिति के छ भने बहिनी, सत्य कुरा यही नै हो होइन। यहाँ लेखिएको छ Lord Buddha was born in Nepal होइन। यो सत्य पनि हो र हामी नेपालीहरूलाई पनि थाहा छ होइन। तर विदेशीहरूलाई हामीले देख्ने तस्बिर हो, तर विदेशीले देख्ने तस्बिर अर्कै छ। हेर्नुहोस्, मैले एउटा किताबको कभर ल्याएको छु, लेखिएको छ यसमा Buddha was Indian not Nepali होइन। अर्को पनि पुस्तक छ मसँग, Buddha was born in Sri Lanka हो। अर्को पनि छ यहाँ, तपाईँले के ल्याएको छ, Buddha was born in Thailand होइन।
Thailand.
अब देखिहाल्नु भयो होइन। यो तिनवटा पुस्तक त मेरो हातमा छँदैछ, तर यो मेरो हातमा भएको जम्मै 500 पुस्तकहरूमा यसरी नै भगवान् बुद्धको जन्म नेपालमा होइन, यसरी अरू अरू देशमा भएको भनेर मेरो हातमा 5 वटा पुस्तक छ होइन, यसरी लेखिएको छ। अब यहीँ हामी हेर्न सक्छौँ, यो नेपाल भयो, यो विश्व भयो। नेपालको भागमा परेको यही एउटा मात्रै छ, तर संसारलाई यसरी बुझ्छन् संसारमा। र अहिलेको नमिठो र सत्य यथार्थ नै त्यही हो बहिनी। त्यही भएर यो पुस्तकहरू नहटाइन्जेलसम्म भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने कुरो संसारलाई थाहा हुँदैन। त्यही भएर यो पुस्तक मैले हटाउनुको लागि मेरो अहिले क्याम्पेन चलाएको छु कि।
ओके, यो पुस्तकहरूलाई चाहिँ कसरी हटाउन सकिन्छ त अब?
ओके, यस्तो गलत किताबहरू कहाँबाट आयो भन्ने कुराको म तपाईँलाई अलिकति यसको इतिहास कोटाउन गइरहेको छु। आजभन्दा 123 वर्ष अगाडि, समय याद गर्नुहोला, आजभन्दा 123 वर्ष अगाडि भारतमा ब्रिटिस सरकार थियो हो। ब्रिटिसको अन्डरमा थियो भारत। नेपालमा को थियो?
राणा।
राणाहरू थिए। आजभन्दा 121 वर्ष अगाडि भारतमा ब्रिटिस सरकार थियो, अङ्ग्रेज सरकार, र नेपालमा राणाहरू थियो। अनि अङ्ग्रेज सरकारले चाहिँ भगवान् बुद्धको जन्म कहाँ भएको रहेछ लु खोजु खोजु भनेर ब्रिटिस सरकारले चाहिँ जर्मनबाट एकजना डक्टरलाई बोलाउनु भयो। उहाँको नाम चाहिँ एन्टोन फ्युरर, जर्मन नागरिक, उहाँ चाहिँ डक्टर हुनुहुन्छ। र उहाँ चाहिँ विशेष गरी यो जमिन खनेर त्यहाँबाट चिज निकाल्नमा चाहिँ उहाँ डक्टर, उहाँ त्यसको चाहिँ अब होइन विज्ञ। र उहाँले चाहिँ खोजी सुरु गर्नुभयो र उहाँले ठ्याक्कै पत्ता लगाइदिनु भयो कि भगवान् बुद्धको जन्म चाहिँ लुम्बिनीमा भएको कुरो चाहिँ पिलरमा लेखिया छ भनेर उहाँले पत्ता लगाउनु भयो। र त्यो पिलरमा चाहिँ ब्राह्मी भाषामा लेखिएको थियो होइन, हिन्द बुधे जाते शाक्यमुनिति। त्यतिखेरको भाषामा चाहिँ भगवान् बुद्धको जन्म, शाक्यमुनि बुद्धको जन्म यहाँ भएको थियो भनेर यसरी पहिलोचोटि संसारलाई डाक्टर फ्युररले पत्ता लगाइदिनु भयो कि संसारलाई बताइदिनु भयो कि भगवान् बुद्धको जन्म कहाँ भएको रहेछ, नेपालमा। ल त्यतिखेरै किताब हो यो 1897मा प्रकाशित भएको उहाँले लेखेको छ र उहाँले स्पष्टसँग Buddha Shakyamuni's birth place Nepalese Terai, नेपालको तराईमा भगवान् शाक्यमुनि बुद्ध जन्मेको हो भनेर यसरी पत्ता लगाइदिनु भयो र संसारले पहिलोचोटि भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको रहेछ है भनेर संसारले थाहा पाए। अब यहाँ एउटा षड्यन्त्र भयो। अब किन हो यो डक्टरले हाम्रो लागि सबैभन्दा ठुलो प्रमाण यही नै हो नि होइन, यसरी लेखेरै सकेपछि यो डक्टरले रिसर्च गरेर लेखिसकेपछि, तर के भन्दा एक वर्ष यो किताब निस्केको एक वर्षपछि नै होइन, त्यतिखेरको ब्रिटिस सरकारले डक्टर फ्युररलाई चाहिँ मैले लेखेको सबै पुस्तकहरू गलत हो भनेर जबरजस्ती उहाँलाई भन्न लगाइयो। मैले लेखेको सबै यो बुद्ध किताब चाहिँ मैले लेखेको गल्ती हो, मैले गलत लेख्या हो भनेर उहाँलाई चाहिँ डरले होस् होइन, अथवा चाहिँ धम्काएर होस् अथवा लोभ्याएर होस्, जे कारण भए पनि उहाँलाई जबरजस्ती मैले आफै लेखेको गलत हो भन्न लगाइयो। त्यसपछि ब्रिटिस सरकारले उहाँलाई आफ्नै देश फर्कायो, जर्मनी फर्कायो। र अब हामीसँग नेपालको एउटा मात्रै सबभन्दा ठुलो प्रमाण भनेको यही पुस्तक थियो होइन। यो पुस्तकहरू पनि जति छापेका थिए ती सबै पुस्तक त्यतिखेरको ब्रिटिस सरकारले कब्जा लियो, बजारमा जान दिएन र लाखौँ पुस्तक, यो पुस्तक लाखौँ पुस्तकहरू जलाइदियो। बुझ्नुभयो? हाम्रो नेपालमा जन्मेको भन्ने बुद्धको सबैभन्दा ठुलो प्रमाणै यसरी चाहिँ हटाइयो। अब त्यतिखेर मैले अहिले पनि तपाईँलाई भनिहालेँ, त्यतिखेर नेपालमा राणा शासन थियो होइन। भगवान् बुद्धको जन्म नेपालमा भएको भनेर पत्ता लागेको कुरा चाहिँ दुःखको कुरा के छ भन्दा राणाहरूले कहिले पनि भगवान् बुद्धको जन्म नेपालमा भएको भनेर कहिले पनि प्रचार प्रसार गरेनन्। कतिसम्म गरेनन्? 100 वर्षसम्म। राणाहरू जति शासन थिए 102 वर्ष उनीहरूले शासन गरे, त्यसको 100 वर्षसम्म चाहिँ भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने कुरा कहीँ लेखेनन् यिनीहरूले। जबकि त्यसको फाइदा कसलाई पुग्यो त भन्दा भारतले मजाले 100 वर्षसम्म भगवान् बुद्धको जन्म भारतमा भएको भनेर दुनियाँ लेखेर यसरी 100 वर्षसम्म यसरी गलत पुस्तक लेखिदियो। र त्यतिखेर अहिले चाहिँ सञ्चार माध्यम थिएन, एउटा देशदेखि अर्को देशसम्म सञ्चार माध्यम जाने भनेको के थियो? किताब मात्रै थियो। किताबमा जे लेखियो त्यही पढ्यो होइन। त्यो भएकोले गर्दाखेरि नेपालको राणा शासनकालमा 100 वर्षसम्म भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने पुस्तकहरू उनीहरूले एउटा पनि प्रचार प्रसार गरेनन्। त्यसले गर्दाखेरि यो 100 वर्ष चाहिँ यसरी गलत पुस्तकहरू छापियो। 100 वर्ष भनेको कति लामो समय त? यो संसारभरिको मान्छेले, बाजेले पनि यही पढ्यो होइन, बाजेको छोराले पनि यही पढ्यो, छोराको छोरा नातिले पनि यही पढ्यो र अहिले पनि यही पढ्दैछ। र यसरी चाहिँ राणा शासनकालमा 100 वर्षमा चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको कुरा यिनीहरूले प्रचार प्रसार नगरेकोले त्यतिखेरको भारतले चाहिँ आफ्नो देशमा भनेको भनेर ढाँटेर यसरी लेखिदियो है। अब म तपाईँलाई भन्छु, अब त्यो 100 वर्षमा होइन संसारभरि यस्तो पुस्तक लेखियो, त्यसको कारण नै हो यो पुस्तक हामीले पढ्नु आएको होइन, यस्तो आएको। अनि 100 वर्षमा राणाहरूले शासन गरेर 100 वर्षसम्म यति धेरै किताबहरू छापिसकेपछि चाहिँ 1997मा यसको 100 वर्षपछि चाहिँ नयाँ नयाँ विज्ञान आयो, नयाँ ठुल्ठुला होइन नयाँ नयाँ मेसिनहरू आयो। अनि फेरि उनीहरूले चेक गरेर हेर्दा चाहिँ नि भगवान् बुद्धको जन्म चाहिँ त्यहीँ भएको भनेर 100 वर्षपछिको नयाँ वैज्ञानिकहरूले पनि के गरे, पत्ता लगाए र 1997मा चाहिँ के भयो भन्दाखेरि युनेस्कोले चाहिँ ल भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने कुरा चाहिँ उसले वर्ल्ड हेरिटेज साइटमा युनेस्कोमै लेखिदिए होइन। 100 वर्षपछि मात्रै हो सत्य कुरा आयो भनेपछि फ्युररले लेखेको कुरा ठिक थिए रहेछ होइन। तर अब समस्या धेरै साथीले के भन्छन् भने अब यो वर्ल्ड हेरिटेज साइटमा लेखेकै छ नि, तिमी किन बुद्ध भनेर कराइरहनु पर्यो भन्छन् धेरै साथी, कतिपय साथीहरूले पनि। तर कस्तो हुन्छ भने बहिनी, भन्नु र व्यवहारमा गर्नु फरक छ। अब तपाईँ आफै भन्नुहोस्, भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने 100 पुस्तक यो एउटा छ, भगवान् बुद्ध चाहिँ भारतमा जन्मेको भनेको यत्रो पुस्तक चाहिँ यति छ भनेपछि कुन कुराले जित्यो त पक्कै पनि संसारमा? यो कुरा सुनेन कसैले पनि, सबै कुरा यो पढे।
ओके, राणा शासनले प्रचार प्रसार नगरेको कारणले भारतले जुन फाइदा उठायो, तर जुन यो तपाईँले ल्याउनु भएको किताबको अनुसार कतिमा थाइल्यान्डमा, कतिमा श्रीलङ्कामा भनेर पनि लेखिएको छ, सो त्यो चाहिँ कसरी हुन पुग्यो त?
हो हो हो। त्यो चाहिँ त्यति डिटेलमा चाहिँ मैले जान पाएको छैन होइन। कस्तो हुन्छ भने बहिनी, जेनरली अब भगवान् बुद्धको जन्म नेपालमा भएको भनेर ढुक्क कसैले बोल्दिएको भए कसैले पनि चुइँकै बोल्दैन थिएन। नेपालमा बने भगवान् बुद्ध जन्मेको भन्ने कुरा कोही नबोलेपछि अब भगवान् बुद्ध चाहिँ यहाँ थाइल्यान्डमा पनि घुम्न जानुभयो होइन, श्रीलङ्कामा पनि जानुभयो। त्यो भगवान् उनीहरूले पनि मौकामा लेखिदिनु त भइहाल्छ नि, श्रीलङ्कामै लेखिदियो भनेर यसरी चाहिँ उनीहरूले हामीलाई हेप्यो। भनेको अर्थ तपाईँको घरमा तपाईँको आमा बुवा कमजोर भयो भने छोराछोरीलाई त हेप्ने नै भइहाल्यो नि होइन। त्यही भएर अहिलेको यो सबै समस्याहरू आएको हो। र मेरो अहिले चाहिँ समस्या भनेको यस्तो किताबहरू, भ्रमपूर्ण किताबहरू हटाउने को लागि नै मैले अहिले वर्ल्ड टुर गरेर आएको छु। अब बहिनीको अघिको प्रश्नको उत्तर दिन्छु। हो, नेपालीहरूलाई त सुनाउनु जरुरी छैन, नेपालदेखि बाहिरको मान्छेलाई सुनाउनु जरुरी छ। र अहिलेको चाहिँ के छ भन्दाखेरि विश्वमा जति पनि किताब छ त्यसको 65% किताबहरूमा चाहिँ यस्तो गलत लेखिएको छ। भनेपछि 35 मात्रै, यति थोरै सङ्ख्यामा मात्रै भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भनेर लेखिएको छ। त्यो भएकोले गर्दाखेरि यो सत्य कुरालाई बढाउने कि चाहिँ यो गलत कुरालाई घटाउने, यति दुईवटा मिसनको लागि म चाहिँ अहिले वर्ल्ड टुर गरेर आएको छु होइन। अब तपाईँले भने चाहिँ के गर्छु भन्दाखेरि जेनरली एक, यो मैले चाहिँ 12 वर्ष लगाएर संसारको मुख्य मुख्य 27वटा ठाउँहरूमा चाहिँ जहाँ चाहिँ नेपालीहरू रहन्छन् र चाहिँ जहाँ चाहिँ भगवान् बुद्धको बारेमा यस्तो गलत किताबहरू छन् त्यो देशहरू छाने। मैले 12 वर्षमा छाने, मैले 42वटा देश चाहिँ भ्रमण गरेर कहाँ कहाँ रहेछ भनेर छाने। त्यसपछि म के गर्छु भन्दा पहिला जुन देशमा भ्रम यस्तो गलत लेखिया छ त्यो देशमा गयो, त्यहाँ गएर स्कुल कलेज होइन, त्यहाँको शिक्षा मन्त्रालयमा गएर चाहिँ यस्तो यस्तो गलत पुस्तक छ, त्यो भएकोले यसलाई हटाइदिनुहोस् किनभने सत्य सत्य कुरा यो हो भनेर निवेदन लेखेर आउने एक। र अर्को कुरा चाहिँ त्यहाँ भएको नेपालीहरूलाई नै भन्ने के, अब तपाईँको छोराछोरीले पढिरहेको छ भने त्यो किताब चाहिँ तपाईँ आफैले पनि त्यो तपाईँ गएर होइन त्यहाँको कलेज स्कुलमा गएर भनिदिनुहोस् भनेर त्यहीँको मान्छेलाई पनि गर्ने। र अर्को चाहिँ त्यहाँ र्याली गर्ने के, जस्तो शान्ति र्याली, बुद्ध जयन्तीको र्याली, त्यस्तो त्यस्तो टाइममा चाहिँ गएर त्यहीँको नेपाली, त्यहीँको चाहिँ स्थानीय बासिन्दाहरूलाई पनि होइन यो कुराहरू भन्ने। त्यसरी चाहिँ मैले अहिलेसम्म चाहिँ 15वटा देश गइसकेको छु र 15वटा देशहरू गएको छु र अब बाँकी अरू देशहरू बाँकी छ। र यसरी चाहिँ प्रत्येक देशमा गएर चाहिँ यसरी चाहिँ यो किताब चाहिँ सच्याउने चाहिँ अभियानमा म लागेको छु।
तर जुन बुद्ध तपाईँको मात्रै होइन, मेरो मात्रै होइन, यो त हाम्रो पुरै देशको राष्ट्रको हो र पुरै राष्ट्रलाई तपाईँ सिङ्गल एक्लैले लिड गरेर हिँडिरहनु भएको छ।
हजुर। हो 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 हो।
तपाईँले सरकारसँग कस्तो समन्वय गर्नुभएको छ? सरकारले तपाईँलाई कतिको हेल्प गरेको छ अथवा छैन, के छ सरकारसँग चाहिँ कनेक्ट के छ तपाईँको?
सरकारसँग धेरै कनेक्ट छ, तर सरकारले चाहिँ खोइ किन यो विषयमा कुरा गर्न त्यति चाहनुहुन्न के। उहाँहरूले के भन्नुहुन्छ भने धिरजजी यो अलि यो राजनीतिक कुरा भयो, तपाईँ बरु बुद्धको गीत गाउनुहोस्, तर यस्तो यो चाहिँ सच्याउँदै हिँड्नु नगर्दा राम्रो हुन्छ भनेर भन्ने नै चलन छ होइन।
तर त्यसको लागि त तपाईँले पहिला आफ्नै सरकारलाई जगाउनु जरुरी हुन्छ जस्तो लाग्दैन?
सरकार नजगेपछि एक्लै हिँडेको होइन, सरकारले त मैले भनिहालेँ नि अब यो किताब होइन, यो किताब हटाउँ भन्दा त मलाई हटाइदियो भनेपछि त तपाईँ बुझिहाल्न सक्नुहुन्छ होइन। सरकारबाट कुनै पनि ऊ छैन, सहयोग छैन। सरकारले सहयोग गरेन भनेर म पनि चुप लागेर त बस्न मिलेन नि त, कोही न कोहीले त गर्नु पऱ्यो नि होइन। अनि तपाईँले भनिहाल्नुभयो तपाईँ किन एक्लै हिँडिरहनु भएको छ, एक्लै होइन लागिरहनु भएको छ भने सही कुरो हो। तर सधैँ एउटा के छ भने पनि कुनै मान्छेको हुल मात्र पनि ठुलो होइन रहेछ क्या, जोसँग विचार सही छ उसले नै जित्ने रहेछ क्या। सरकार मसँग छैन, तर मेरो अभियानमा कुलमान सिंह सर हुनुहुन्छ, मेरो अभियानमा डाक्टर गोविन्द केसी हुनुहुन्छ होइन, मेरो अभियानमा चाहिँ महावीर पुन हुनुहुन्छ, मेरो अभियानमा चाहिँ राजेश हमाल हुनुहुन्छ। भनेपछि सरकार नकराएर मेरो साथमा नभएर के भयो? देशले मन पराएका सबै स्टारहरू मेरैमै छन् होइन। त्यो भएकोले मैले भनेको साँचो काम गर्नुपर्छ, बिस्तारै त्यो जनताले तपाईँको कुरो बुझ्छन् नै। हजुर
तपाईँ चाहिँ एउटा साङ्गीतिक क्षेत्रमा भएको मान्छे, साङ्गीतिक क्षेत्रमा तपाईँको राम्रो एउटा जग थियो र अहिलेसम्म पनि छ।
हजुर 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 हजुर
तपाईँ साङ्गीतिक क्षेत्रलाई अहिले कम गर्दै हुनुहुन्छ अथवा हामीले तपाईँको गीतहरू त्यति सुन्न छाडिसकेका छौँ भन्नाले कम आउन थालेको छ गीतहरू।
हो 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 हो
साङ्गीतिक क्षेत्रमा तपाईँको राम्रो एउटा पहुँच हुँदा हुँदै पनि तपाईँ यो यसमा चाहिँ कसरी इन्ट्रेस्ट हुनुभयो, किन यतातिर लाग्नुभयो त?
हजुर। अब यस्तो हो भने तपाईँ जति जति काम एउटा स्पाइडरम्यानको फिल्म छ के, with the great power comes the great responsibility। तपाईँ जति प्रख्यात हुन्छ, तपाईँ जति शक्तिशाली हुन्छ, तपाईँको काँधमा जिम्मेवारी बढ्छ होइन। भनेको अर्थ मलाई के लाग्छ, गीत सङ्गीत क्षेत्र एउटा समयको लागि एउटा हुन्छ होइन। गीत सङ्गीत क्षेत्र मलाई के लाग्थ्यो भने सुरु सुरुमा म आफ्नो गर्लफ्रेन्डलाई फकाउनको लागि गीत लेख्थेँ, तर अब सुहाउँछ मैले त्यही गर्न? अब यत्रो 20 वर्ष गइसक्यो मान्छेले पनि केटी नै फकाउने गीत गाउने होइन। भनेको मतलब आफ्नो काममा पनि त विकास हुनु पऱ्यो नि त होइन। त्यो भएकोले मैले भनेको मायाप्रीतिको गीतहरू त म हिजो पनि गाउँथेँ, आज पनि गाउँथेँ, अथवा म नगाएँ अरू कसैले गाउँछ, तर देशको गीत चाहिँ कसले गाउने त? देशको बारेमा को लड्ने होइन? मैले यो गरिनँ भने यो फेरि काम के होला? र अर्को कुरा के याद गर्नुपर्छ भने बुद्ध भनेको गीत सङ्गीत यस्तो हो, देश रह्यो भने मात्रै हामी रहन्छौँ नि त होइन। अनि यो बुद्धको सिरियस कस्तो, यो बुद्धको विषय कति गम्भीर छ भन्ने कुरो हामीलाई थाहा नै छैन क्या। हाम्रो देश संसारमा बुद्ध भगवान होइन, सगरमाथाको देश र गोर्खालीको देश यतिले मात्रै चिनिने हो। त्योभन्दा उता तपाईँ हामी बस्दाखेरि चाहिँ नेपाल सबैले चिन्छ जस्तो लाग्छ, तर म घुमेको छु, 42वटा देश घुमेको छु, धेरै मान्छेलाई नेपाल भन्ने देश थाहा नै छैन। र नेपाल भन्ने देश चिनाउनलाई बुद्धको देश भनेपछि ए बुद्धको भनेर चिन्छ। र अब तपाईँ विचार गर्नुहोस्, यदि हामीले यो बुद्धको किताबलाई, सत्य कुरालाई बाहिर ल्याउन सकेनौँ भने बुद्ध हाम्रो रहँदैन। तपाईँलाई मात्र लाग्छ कि मेरो बुद्ध चाहिँ हाम्रो हो भन्ने मलाई लाग्छ, म तपाईँलाई हेर्छु, तपाईँलाई मलाई हेर्नुहुन्छ, हामी खुसी नै हुन्छौँ, तर संसारको मान्छेलाई थाहा हुँदैन कि।
ओके, जुन यो तपाईँले देखाउनु भयो सबैभन्दा पुरानो पुस्तक, नेपालसँग बुद्ध नेपालमा जन्मेका हुन् भनेर यो एक त किताब पनि छ, अर्को त लुम्बिनी छ। र भारतसँग चाहिँ त्यस्तो के छ कि बुद्ध हाम्रो इन्डियामा जन्मेका हुन् भनेर देखाउनको लागि उनीहरूसँग चाहिँ के त्यस्तो प्रमाण छ र?
यस्तो हो भने सबैभन्दा ठुलो कुरो मेरो चाहिँ मेरो मुद्दा चाहिँ धेरै ठुलो छैन क्या। मेरो मुद्दा धर्म प्रचार गर्नु पनि होइन, बुद्ध धर्मको प्रचार गर्नु पनि होइन, बुद्धको चाहिँ किताबहरू प्रिन्ट गर्नु पनि होइन। मेरो भगवान् बुद्धले कहाँ चाहिँ ज्ञान प्राप्त गर्नुभयो, कहाँ खेल्नुभयो, कहाँ डुल्नुभयो त्यो पनि होइन। मेरो एउटै मात्र कुरा, भगवान् बुद्ध नेपालमा जन्मेका हुन्, त्यति मात्रै हो इस्यु होइन। त्यो भएकोले मैले चाहिँ अहिले अध्ययन गरेर आएको, मैले 12 वर्षसम्म अध्ययन गरेको कुरो त्यही नै हो। र मैले तपाईँलाई हिसाब देखाएँ नि होइन, जतिखेरदेखि मान्छेले पढ्न थाले देखिको इतिहास त्यही नै हो। त्यो भएकोले भनौँ न यो कुरा चाहिँ अब विशेष गरी मैले तपाईँलाई अघि भनिहालेँ, अब कस्तो हुन्छ भने मौकामा चौका हान्ने हो होइन। अब 100 वर्षसम्म चाहिँ अब राणाहरूले गर्नुपर्ने काम होइन, उनीहरूले अब एउटा पनि प्रचार गरेन, अब उसले नखाएपछि कसैले खान्छ नै। अनि त्यतिखेर चाहिँ अब 100 वर्षसम्म चाहिँ अब भगवान् बुद्धको जन्म चाहिँ इन्डियामा भएको भन्दै लेखेपछि त मान्छेको दिमागमा त्यो पर्ने नै भयो नि, त्यो भएर हो समस्या आएको।
तपाईँको यो मिसन हेर्दाखेरि एकदमै लामो समय लाग्ला जस्तो छ, यदि तपाईँले सरकारको कुनै पनि सपोर्ट पाउनु भएन भने।
हो हो हजुर।
यदि तपाईँलाई सरकारले अझै पनि सपोर्ट गरेन भने तपाईँको यो अभियान कहिलेसम्म पुग्छ?
होइन, अब यस्तो भयो, अब यति काम गर्न त मलाई सरकार चाहिएन भने अब बाँकी काम गर्न के सरकार चाहिएला भन्नु त होइन होइन।
अनि त्यही पनि तपाईँले जति काम गर्नुभयो यो त तपाईँको होल कामको थोरै एउटा अंश मात्रै हो नि त।
हजुर हो हो। अब हेर्दै जाउँ बहिनी होइन, भोलि कतिसम्म सकिन्छ, आफू त ठेल्ने नै हो होइन। तर मलाई लाग्छ अब चेतनाको लेभल धेरै हाई छ र मेरो विचारमा अब मैले भनौँ न 42वटा देश गएर आएँ होइन, अब कमसेकम अर्को 10 वर्षसम्ममा यस्तो किताबहरू हट्छ र यस्तो ठाउँमा चाहिँ नेपाल हो भनेर आउँछ जस्तो चाहिँ मलाई लाग्छ बहिनी।
ओके, तपाईँ यो अभियानमा हिँडे पश्चात अहिले 42वटा देशमा पुगिसक्नु भन्नुभयो यही अभियान लिएर।
हो।
तपाईँ गएर जनचेतना फैलाएर बुद्ध नेपालमा जन्मेका हुन् भन्ने त्यो देशले मानेको त्यस्तो कुनै देश थाहा छ हजुर?
धेरै छ, धेरै सच्याएको छ। जस्तो तपाईँको उदाहरणको लागि ब्रिटिस म्युजियम, ब्रिटिस म्युजियम भनेको अब संसारको one of the best museum हो। त्यहाँ पनि भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर लेखेको थियो। त्यसमा पनि हामीले आन्दोलन गरेर त्यो हटायौँ, अहिले त्यो हटेको छ होइन। ब्रिटिस म्युजियमबाट हट्नु भनेकै ब्रिटिस म्युजियमबाट हेरेर धेरैले लेखेका हुन्छ नि। ब्रिटिस म्युजियममा सचेपछि त्योसँग रिलेटेड उसलाई कपी गरेर होइन इन्फर्मेसन दिने धेरै देशहरू सच्ची नै हाल्यो होइन। अब तपाईँको उदाहरणको लागि सबैभन्दा पहिला आजभन्दा 2011मा हो, त्यतिखेर तपाईँ गुगल सर्च गर्दा गुगल म्याप खोज्नुहुन्थ्यो भने birth place of Lord Buddha भनेर यसो टाइप गर्दाखेरि चाहिँ उत्तर प्रदेश इन्डिया भनेर ब्लुक्क आउँथ्यो क्या। हो, त्यसको पनि हामीले विरोध गरेर त्यसलाई हटायौँ। अहिले हेर्नुहोस् Lord Buddha was born in Lumbini भनेर फट्टा आउँछ क्या। अनि त्यस्तै हामी धेरै ठुलो धेरै यस्तो यस्तो किताब लेख्ने मान्छेहरूलाई पनि हामीले प्रश्न के अरे पठाएर हामीले यो बारेमा चाहिँ होइन गरिरहेको छौँ। त्यो भएकोले अब बिस्तारै हुँदै जान्छ। एउटा मान्छेलाई चेतना मात्रै आउन टाइम लाग्ने हो कि ए अँ त है यस्तो यस्तो पो लेख्दो रहेछ भन्ने जब नेपालीहरूलाई फिल हुन्छ त्यसपछि नेपालीहरू आफै उठ्छन् जस्तो लाग्छ मलाई।
बुद्धलाई चाहिँ इन्डियामा जन्मेका हुन् भनेर त इन्डियनले नै भनेका छन्। सो म्याक्सिमम् हाम्रो बुझाउनु पर्ने, सम्झाउनु पर्ने भनेको त इन्डियाको राज्यलाई र इन्डियनहरूलाई हो। सो इन्डियामा चाहिँ तपाईँहरूले के कस्तो अभियानहरू सुरु गर्नुभएको छ?
इन्डियामा पनि हाम्रो साथीहरू हुनुहुन्छ, हामीले धेरै चलाएका छौँ होइन। अनि अब विशेषतः कस्तो भने इन्डिया आफैले नै लाग्नुपर्छ, इन्डिया सरकारले नै लाग्नुपर्छ। अब हाम्रो एउटा सानो देश होइन, 3 करोड मान्छेलाई बुझाउनु त मलाई यहाँ 12 वर्ष पुग्यो भने उहाँहरू त 300 करोड हुनुहुन्छ। अब उहाँहरूलाई हामीले एकजनाले 100जनालाई सम्झाउँदा बल्ल 300 करोड पुग्छ होइन त। भन्नु खोजेको मतलब यो चाहिँ हाम्रो देशले नै पहल गर्नुपर्छ कि, विडम्बना यही नै छ कि। अब म कति आफ्नो खल्तीबाट पैसा हाल्ने होइन, म कति चाहिँ अब होइन, अब म कति यो विषय भनेर कुदिरहने भन्ने पनि हुन्छ। तर मलाई के लाग्छ भने सकिन्जेल गर्ने हो होइन, त्यसपछि बाँकी टाइमलाई नै छोडिदिने हो। तर म चाहिँ के विश्वासमा गर्छु, के कुरामा विश्वास गर्छु भने भगवान् बुद्धले के भन्नुभएको छ भने 3 things cannot be hidden for a long time, the sun, the moon and the truth होइन। चन्द्र, सूर्य र सत्य चाहिँ लामो समय चाहिँ लुकाउन सकिँदैन, it comes, आउँछ नै भन्ने चाहिँ मलाई पुरा विश्वास चाहिँ छ।
ओके, अब हामीले हजुरलाई चिन्दाखेरि गायक धिरज राई भनेर चिनौँ कि अभियन्ता, सामाजिक अभियन्ता भनेर चिनौँ त?
दुइटै भने हुन्छ बहिनी, दुइटै होइन।
अब हामीले धेरै राम्रो राम्रो कुरा गरेँ, एउटा नराम्रो कुरा पनि कोट्याउन चाहन्छु, किनभने हरेक चिजलाई मान्छेले दुई तरिकाले नजर गर्छन् होइन।
हजुर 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 हो हो
सो पोजिटिभ पनि नेगेटिभ पनि। सो नेगेटिभ तपाईँको कुरा पछिल्लो समयमा के सुन्नु पनि आएको छ भने जब धिरज राईको गीतहरू आउन छोडे, आएका गीतहरू पनि चल्न छोडे, तब चाहिँ धिरज राईले आफूले आफूलाई नहराउनको लागि, नबिलाउनको लागि चाहिँ बुद्धलाई सहारा बनाएर अगाडि हिँडिरहेका छन् भन्ने त्यो कमेन्ट गर्ने जनमानसहरू पनि छन्। सो उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यस्तो हो भने अब तपाईँ एउटा गिलासमा आधी पानी हाल्नुहोस्, आधी खाली छोडिदिनुहोस् होइन। कसैले भन्ला गाली आधी गाली गिलासमा आधी पानी छैन रहेछ भन्ला, कसैले गिलासमा पानी आधी छ भन्छ होइन। त्यो भएकोले अब हेर्ने दृष्टिकोण हो होइन। त्यही घटनालाई पनि अब एउटा पक्षले होइन के भन्छ भन्दा अब धिरज राई जोस् होइन गाउनमा मात्रै होइन, यो मान्छे देशको लागि पनि सोच्यो, यो एउटा एङ्गल पनि छ। अब अर्को गीतै भने तपाईँले भने गीत चल्न छोड्यो अनि बुद्ध समात्न थाल्यो, अब कुन चाहिँ सही कुरो भने मैले समयलाई नै छोडिदिएँ होइन। त्यो भएकोले गर्दा जुनै पनि कुरालाई चाहिँ दुई तरिकाले हेर्न सकिन्छ होइन। अब कस्तो भने आफ्नो आफ्नो काम धर्म के हो भन्ने कुरा चाहिँ it's very important होइन। र मलाई चाहिँ के के लाग्छ भन्दाखेरि ठुलो मान्छेले ठुलै व्यवहार देखाउनुपर्छ, ठुलै राम्रो काम गर्नुपर्छ भन्ने पनि लाग्छ। त्यो भएकोले गर्दाखेरि सबैको मान्छेको आफ्नो आफ्नो मूल्याङ्कन हुन्छ, सबैलाई welcome गर्नुपर्छ, त्योदेखि बाहेक चाहिँ समयलाई छोड्नुपर्छ।
ओके, सबभन्दा लास्टमा एउटा क्वेसन, त्यसपछि हामी इन्ड गर्छौँ।
हजुर हजुर भने हजुर ओके
तपाईँ बुद्ध नेपालमा जन्मेका हुन् भनेर विश्वव्यापी रूपमा प्रचार प्रसार गर्न हिँडिरहनु भएको छ।
हजुर
सो तपाईँको मात्रै होइन, हाम्रो मेरो मात्रै होइन, मैले अघि पनि भनिसकेँ, तपाईँले आफ्नो तवरबाट आफूले भ्याउन्जेलसम्म प्रचार प्रसारमा हिँडिरहनु भएका छन्।
कस्तो राम्रो हो
सो म जस्ता र जति पनि केन्द्रबिन्दु हेरिरहनुभएका दर्शकवृन्दहरू पनि, उहाँहरू पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ कि हामी पनि यो अभियानमा कसरी सहयोग गर्न सक्छौँ भनेर।
हजुर हजुर हजुर।
सो हामी जस्ता मान्छेहरूले चाहिँ तपाईँलाई अथवा बुद्ध नेपालमा जन्मेका हुन् भन्ने अभियानलाई कसरी सहयोग गर्न सक्छौँ त?
अब पहिलो कुरो चाहिँ मैले भनिहालेँ नि, पहिलो कुरो चाहिँ आफ्नो टोल टोलमा पहिलो कुरो चाहिँ के चाहिँ कन्भिन्स हुँ भने भगवान् बुद्धको बारेमा भ्रम छ भन्ने कुरा चाहिँ विश्वास गरौँ कि। धेरै साथीलाई विश्वासै छैन अन्त। अब म यत्रो 12 वर्षदेखि लागेर यत्रो प्रमाण देखाइरहेको छु साथीहरूलाई, ए के बेकार कराएर भन्ने अझै छ भनेपछि अब कस्तो भने ज्ञानको कमी भने त्यस्तो हुन्छ कि। अब फेरि आफूले नहेरिकन हामी विश्वास पनि गर्दैनौँ। अब मैले त विदेश जाने चान्स पाएर पो विदेशमा यस्तो रहेछ भनेर आफैले हेरेर आएँ होइन। अब हामी नेपाली विदेश जानु निकै गाह्रै छ, एउटा देशमा पो गइन्छ त होइन, तर संसारले सरर पढेर आएर यस्तो गल्ती छ भन्ने थाहा हुँदैन नि त। त्यो भएकोले गर्दाखेरि पनि यो अलिकति मान्छेमा कन्फ्युज भएको। सो म के चाहन्छु भने घर घरबाटै बोलौँ, अब दिमागबाटै हटाएर भगवान् बुद्धको बारेमा त एकदम कन्फ्युजन रहेछ भन्ने एटलिस्ट आफूलाई विश्वास गरौँ। त्यसपछि भगवान् बारेकोमा मैले त 12 वर्षमा यति पत्ता लगाएँ भने तपाईँहरू पनि गर्नुहोस् होइन। मैले तपाईँलाई कहाँ समस्या छ भन्ने पनि देखाइहालेँ। 100 वर्षको किताब छ भने आउनुहोस्, अब मसँग चाहिँ जाउँ होइन, संसार जाउँ, संसारमा गएर तपाईँ घरमै गुगल गरेर चेक गर्नुहोस् कहाँ कहाँ यस्तो गलत पुस्तकहरू छ। मेन कुरो चाहिँ पुस्तकमा लेखेको कुरा it's very important.
बोलेको फिल्म हेरेको कुरालाई त्यति आधिकारिक मान्दैन, तर लेखि नै सकेपछि त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो भएकोले भगवान् बुद्धको जन्म भारतमा भएको भने लेखेकै किताब यत्रो छ, त्यो भएकोले यो किताबलाई हटाउनु पर्यो। अनि मैले चाहिँ के भनेको छु भने विरोध मैले चाहिँ बहिष्कार गर्ने पनि दुई चारवटा उपायहरू ल्याएको छु कि। जस्तो बहिष्कार गर्ने, अब तपाईँ बेल्जियममा हुनुहुन्छ, बेल्जियममा तपाईँको नातिले पढेको बेल्जियमको पुस्तकमा भगवान् बुद्ध चाहिँ भारतमा जन्मिया भनेर भनेको छ भने त्यो पुस्तक ल्याउने, आगो लगाइदिने, आगो लगाएर चाहिँ के अरे फेसबुकमा अपलोड गरिदिने। यो चाहिँ एउटा it's a kind of बहिष्कार होइन, रिजेक्सन। त्यसरी गरेर ठाउँ ठाउँबाट उठाउनुपर्छ क्या। तपाईँ महात्मा गान्धीले पहिला त्यही गरेको थियो नि त। उनीहरूले चाहिँ अब भनौँ न त्यतिखेरको अङ्ग्रेजहरूले चाहिँ होइन नुनमा धेरै ट्याक्स बढाइदियो, अनि महात्मा गान्धीले चाहिँ त्यसो भने हामी यहाँ नकिने, हामी समुद्रमै गएर समुद्रको पानी पगालेर चाहिँ नुन लिएर आउने भनेर भन्यो। दुई चारजना मान्छे हाँसे पनि होइन, तर धेरै दिन घुमेर महात्मा गान्धी आफै गएर चाहिँ त्यो समुद्रको पानीलाई चाहिँ होइन के अरे त्यसलाई इभ्यापोरेट गरेर चाहिँ नुन लिएर आउनु भएको थियो। त्यति एउटा घटनाले सम्पूर्ण भारतीयहरूमा चाहिँ एउटा जोस जागर आयो क्या।
एउटा साङ्गीतिक क्षेत्रमा लागेको मान्छेसँग धेरै धर्म त नभनौँ, एउटा हामीले अभियानको कुराहरू गऱ्यौँ।
अभियान मैले भनिहालेँ, धर्म प्रचार पनि होइन म होइन, बुद्ध भगवान्को चाहिँ होइन अरू कुराहरूलाई भन्दा पनि जन्मेको चाहिँ नेपालमा भन्ने चाहिँ सत्य कुरा चाहिँ मैले भन्न पाउनुपर्छ, त्यति हो।
हजुर हजुर। केही अभियानको कुराकानी गऱ्यौँ आज, एकदमै धेरै ज्ञान पनि पायौँ हामीले, धेरै कुरा थाहा पनि भयो कि धेरै ठाउँमा चाहिँ नेपालको बुद्धको बारेमा एकदमै भ्रमहरू छन् भन्ने विषयमा।
हजुर हजुर हो, धेरै थाहा छैन। हो हो हो
सो यदि तपाईँ पनि तपाईँको वरिपरि छरछिमेकमा भनौँ अथवा कसैले कतैबाट नेटतिर हुन्छ जहाँ हुन्छ यस्ता नराम्रा भ्रमहरू देख्नुभयो भने चाहिँ त्यसलाई चाहिँ विरोध गर्नुहोस्, बहिष्कार गर्नुहोस् भन्न चाहन्छौँ।
बहिष्कार, यस एकदमै।
र अन्तिममा धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, ल हस्, धेरै धेरै धन्यवाद, thank you, धन्यवाद, नमस्कार।